मेरो एउटा साथी थियो है, उसको चाहिँ ऊ हामी प्रायः ठमेलमा बसेर अब बियर खाइरहेको हुन्थ्यो। बियर खाइरहँदाखेरि नि उसको आमाले चाहिँ 10 बजे 11 बजे फोन गरिराख्ने गरिराख्ने, अनि मैले उठा न उठा भन्दाखेरि होइन है कति फोन गरे। अहिले आफ्टर 10 इयर्स भेट्दाखेरि उसले चाहिँ त्यो फोन आओस् भनेर सोध्छ, तर उसको आमा हुनुहुन्न। अनि त्यही भएर जे आफूसँग छ नि अहिले त्यो कुराको चाहिँ भ्याल्यु गर्न सिक्नुहोस्। सबैको हुन्छ नि एजमा अब त्यो एउटा सबै कुराहरू चाखौँ यो गरौँ भन्ने त भइ नै हाल्छ नि त, त्यो सबैलाई हुन्छ होइन। त्यो एजबाट म पनि गुज्रेँ। अब अहिलेको भाइ बहिनीहरूलाई पनि त्यो एज नै सबै कुरा हो होइन। अहिले साथीभाइ जति हामी साथीभाइ भनेर हिँड्छौँ, साथी फ्यामिली चाहिँ हामीलाई अलिकति कसैलाई आफ्नो फ्यामिली देखेर सेम लाग्ला होइन, कसैलाई चाहिँ फ्यामिलीले कति कुराहरूमा टोकिरहेको चाहिँ कति टोकेको कति कराएको जस्तो लाग्छ। तर इन the and हाम्रो भोलि गएर सुख दुःख गाह्रो साह्रो जेसुकै पर्दाखेरि हुन्छ होला एक्का दुक्का साथीहरू, मैले भन्न खोजेको सबै साथीहरू नराम्रो हुन्छ भन्न खोजेको चाहिँ होइन, तर हामीले चाहिँ भोलि गएर चाहिँ हामीलाई जस्तो सुकै अवस्थामा साथ दिने चाहिँ हाम्रो परिवार हो। नमस्कार, म सुरेश गुरुङ, एक असल मार्गमा हिँड्ने प्रयास गरिरहेको साधारण व्यक्ति। म चाहिँ मेरो घर चाहिँ काठमाडौँ नै हो। अनि म हाम्रो यहाँ डी युनिभर्सिटीमा चाहिँ आएको अहिले यो महिना गरेर चाहिँ 6 महिना भयो र म उपचारार्थी नै हो अहिले पनि, तर यहाँको बसाइको क्रममा अहिले चाहिँ म यहाँ एज अ भोलिन्टियर सर्भ पनि गरिरहेको छु। दुर्व्यसनीमा फस्नु चाहिँ अब मैले पहिला सोच्ने चाहिँ पहिला चाहिँ कसो सोच्थेँ भने अब म सायद होस्टेलमा बस्थेँ, त्यसपछि त्यहाँ भएर त्यहाँको इन्भाइरोमेन्ट, अब त्यहाँ हामी सबैजना सेम एजको हुन्छ नि सबै कुराहरू, त्यो कुराले पनि मलाई चाहिँ अब एडिक्सनतिर धकेल्यो होला भनेर सोच्थेँ। तर मैले अहिले आएर सोच्दाखेरि चाहिँ ममा त्यो पहिलेदेखि नै थियो, त्यो हुन्छ नि अब त्यो मेरो नेचर त्यस्तो थियो नै पहिलेदेखि नै। अब त्यो कुराहरूमा इन्ट्रेस्ट थियो मलाई। अब सिगरेट अरूले अब सिगरेट तानेको देख्दाखेरि सिगरेट कस्तो हुन्छ, सिगरेट तान्नुपर्छ, अब अझै भन्नुपर्दाखेरि छोरा मान्छे हो हामी, अब छोरा मान्छेले त खानुपर्छ, एकचोटि सबै कुराहरू चाख्नुपर्छ भन्ने त्यो मेन्टालिटी पनि थियो। अनि त्यही अब सुरुमा सबै त्यही रमाइलोको लागि हो भने चाख्नुपर्छ भनेर पनि त्यसरी नै लाग्यो सुरुमा। अनि त्यो पनि हो। अनि अब होस्टेल बस्नेमा नै होस्टेलको सराउन्डिङले पनि हेल्प चाहिँ गर्यो, त्यो मैले जे गरिरहेको थिएँ त्यो कुरामा चाहिँ मलाई ओपनली गर्नको लागि भनौँ न होइन। अलिक म फ्यामिलीसँग थिइनँ, अनि अब म होस्टेलमा थिएँ। अब तर सबै अहिले मैले अहिले आएर सोच्दाखेरि चाहिँ त्यो ममै थियो, मलाई मनै थियो सबै कुराहरू गर्न चाख्नु मन थियो मलाई। फर्स्ट थिङ चाहिँ छोरा मान्छे हो, गर्नुपर्छ, चाख्नुपर्छ सबै कुराहरू भनेर अनि स्टार्ट चाहिँ त्यसरी नै गरेँ मैले। त्यो पनि स्कुल लाइफतिरै स्टार्ट गरेँ। त्यो क्युरियोसिटी अब पहिला सिगरेटबाट भयो, त्यस पछाडि अब हाम्रो वरिपरि पनि अब यो गाँजाहरू भनेको इजिली एभाइलेबल थियो सबै, अब अरूहरूले नै स्मोक गरिरहेको देखिराख्ने, अनि त्यो कस्तो हुन्छ त भन्दै अनि त्यो गाँजा भयो। त्यस पछाडि त्यही गाँजा रक्सी त अब त्यही सेम टाइममै भइहाल्यो। त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै अनि म धरान छेउमा इटरी पढेँ म। अनि त्यो भए पछाडि अनि अब जाने सबैजना साथीभाइले जाउँ एकचोटि विराटनगर जाउँ, त्यहाँ जाउँ, त्यहाँ गयो भने यस्तो हुन्छ, जाउँ न त के भयो भनेर त्यसरी नै स्टार्ट भयो। तर स्टार्ट चाहिँ सिगरेटबाट भयो। अनि सबै कुरा चाख्नुपर्छ, मैले अघि भने जस्तो चाख्नुपर्छ भन्दै भन्दै यो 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 भन्दै त्यसरी नै गयो मासतिर। एडिक्ट नै भइसकेँ भनेर चाहिँ मलाई स्वीकार्न चाहिँ लङ टाइम नै लाग्यो। जस मैले पछिसम्म पनि म सक्छु, मैले चाहिँ हुन्छ नि मैले जुनै पनि दिन मैले चाहेँ भने म छोडिन सक्छु, अहिले चाहिँ मलाई मनै छ त्यही भएर म खाइरहेको छु भन्ने चाहिँ मेरो त्यो मेन्टालिटी चाहिँ थियो, म जहिले त्यही सोच्थेँ। तर मैले अहिले सोच्दाखेरि चाहिँ लगभग लगभग मैले स्टार्ट गरेको भनेको 2006देखि होला, एकदमै अब भनौँ न व्यापक रूपमै खान थालेको चाहिँ त्यतिखेरदेखि हो। तर पनि फ्यामिलीसँग त अब फ्यामिलीलाई थाहा दिनु हुँदैन भन्ने कुरा पनि थाहा हुन्छ नि, त्यही भएर अब कसरी चाहिँ मैले त्यो फ्यामिलीलाई चाहिँ जसरी हुन्छ त्यो म अलिकति अब लागेको अवस्थामा त्यो अवस्थामा चाहिँ फ्यामिलीलाई कसरी अभोइड गर्ने भनेर चाहिँ म त्यसमा चाहिँ म अब के भन्ने अब त्यो गर्न सक्थेँ भनौँ न, मैले त्यो गरेँ पनि। अनि त्यस पछाडि पनि अब सबैजना त्यस पछाडि मेरो अब म फ्यामिली भन्दा नि मेरो अरू फ्यामिली हुनुहुन्न, मेरो दिदी मात्रै हो। पहिला हामी यहाँ सँगै थियौँ, दिदीहरू पनि सबै बाहिर जानु भए पछाडि चाहिँ अनि म अझै फ्री नै भएँ नि त होइन, त्यही तरिकाले खान थालेँ। अनि त्यो बेलामा अलिकति अहिलेको जस्तो यो अब फेसबुकहरू सबै यस्तो हुन्छ नि, सबै कुराहरू यस्तो इजिली अब उ थिएन नि त। अनि अब त्यहीँ फोन गर्नु पऱ्यो भने हप्तामा एकचोटि हो। अनि त्यो पिरियडमा म अब नखाइकन कसरी हुन्छ, उता उता चाल्न पर्ने गरेर कुरासुरा गर्थेँ। तर फेरि त्यस पछाडि म खानु चाहिँ खान्थेँ, तर कुनै पनि त्यो कुराले चाहिँ मेरो डे टु डे लाइफमा हरेक कुरामा एफेक्ट गरे जस्तो पनि लागेको थिएन मलाई। तर मैले हरेक बिहान मैले चाहिँ यो लेटली चाहिँ अल्कोहल मात्रै हो, तर मैले अघि हजुरलाई भनेँ नि, त्यो स्टार्टिङ स्कुलको फेजहरूतिर चाहिँ मैले अल्कोहल अनि विड ट्याब्लेटहरू सबै नै युज गरेँ। अनि त्यस पछाडि मैले अब ओपनली चाहिँ भनौँ न, त्यो एउटा त्यो इन्फ्याचुएसनको बेलामा अब ब्रेकअप भयो, अब भयो सक्यो यस्तो यस्तो भन्ने त्यो पनि सोच आयो। त्यस पछाडि चाहिँ मैले चाहिँ अलिकति अब जोसुकै जेसुकै सोचोस् मलाई मतलब भएन भनेर त्यसरी चाहिँ खान थालेँ। र पहिला चाहिँ अब मैले खान्थेँ, तर मलाई मात्रै थाहा थियो, मेरो वरिपरि मेरो साथीभाइलाई थाहा थियो, तर अरू मेरो फ्यामिली, मेरो इभन मेरो टोलकै मान्छेहरूलाई पनि थाहा थिएन मैले त्यो युज गर्छु भनेर। म त्यति केयरफुल भएर खाइरहेको थिएँ। पछि चाहिँ मैले मतलब भएन मलाई भनेर खान थालेँ त्यो फेजमा। अनि त्यतिखेर चाहिँ मैले त्यतिखेर चाहिँ मलाई त्यतिखेर पनि लाग्दैन थियो कि मलाई चाहिँ अब के अरे यो ममा समस्या छ होइन, मलाई यसलाई चाहिँ जसरी भने मैले रोकथाम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यो एक रत्ती पनि लाग्दैन थियो मलाई। अनि बिस्तारै बिस्तारै त्यस पछाडि मैले मेरो फ्यामिलीमा मैले चाहिँ मेरो अब सबै चिज भने मेरो सिस्टर पहिला बिहा गरेर उतै हुनुहुन्छ। अनि मेरो भान्जीहरू भइसके पछाडि त्यस पछाडि चाहिँ अनि अब मैले त्यही अलिकति सबै कुराहरू मतलब नगरिकन खान थालेपछि सबैले नोटिस गर्ने नै भयो नि त, यताबाट यता कुरा पुग्यो, यस्तो यस्तो भइसके पछाडि अब उता पनि थाहा भयो। थाहा भइसके पछाडि अब त्यसपछि झन् मनमा के भयो भने अब थाहा त पाइसक्यो, अब यसै पनि मैले केही नै नाटक गर्नुपर्ने आवश्यकतै भएन जस्तो नि भयो। अनि तर त्यो टाइम बिङमा चाहिँ त्यस पछाडिको फेजमा चाहिँ के भयो भने अब त्यो भान्जीको बर्थ भइसके पछाडि चाहिँ मैले चाहिँ अनि खान्न भने एकचोटि होइन, खान्न भने पनि अनि फेरि प्रिटेन्ड गर्न थालेँ। अनि तर फेरि चाल पाइसकेपछि त हुन्छ नि त फ्यामिलीलाई त, अनि अब यसले पहिलेदेखि नै खाइरहेको त्यो पनि हामीलाई थाहा थिएन, अब अहिले पनि त्यस्तो छ, हामी त्यहाँ पनि छैनौँ। अनि त्यो कुराहरू भएर मलाई चाहिँ सायद 2 वर्ष जस्तो चाहिँ मसँग बोल्नु भएन। त्यो कुराले मलाई चाहिँ हिट पनि गर्यो, मैले खाइनँ पनि त्यो टाइममा नखाँदाखेरि पनि। तर कस्तो भयो भने अब मैले त लङ टाइमदेखि धेरै कुराहरू गर्दै आइरहेको थिएँ नि त। अनि उहाँहरूलाई चाहिँ अब इजिली मैले चाहिँ के सोच्थेँ भने मैले चाहिँ अब 1 वर्ष भयो मैले खान छाडेको, अब मलाई टोटल्ली विश्वास गरेर सबै कुराहरू मैले भनेको सुनेर मैले जे भन्यो त्यो गरिदिनुपर्छ यताउति, त्यो कुराहरू त्यो चाहिँ मेरो सोच त्यस्तो थियो। तर अब मैले चाहिँ आफ्नो तर्फबाट मैले सोचिरहेको थिएँ नि त, मैले पहिला त्यो 10 वर्ष 12 वर्षमा जुन गल्तीहरू गरेको थिएँ मैले त्यसमा मैले जति दुःखहरू दिएको थिएँ, मैले यसको 1 वर्षमा मैले नखाँदैमा मैले त्यो सबै कुराहरू चाहिँ हुन्छ नि अब फेरि मेरो फ्यामिलीलाई त कन्भिन्स त हुँदैन नि त मेरो फ्यामिली त। म यहाँ अहिले पनि म यहाँ 6 मन्थ्स बसेर जाने बित्तिकै मेरो फ्यामिलीलाई त अझै पनि म बाहिर निस्किने बित्तिकै केटाहरू हुन्छ नि, फेरि आयो यो, अब फेरि त्यही उसको त्यो पुरानो त्यही हुन्छ नि, त्यही साथीभाइ भेट्ला, त्यही सर्कलमा जाला, फेरि अब त्यही कुराहरू हुन्छ नि त। त्यही भएर अनि मैले त्यो बेलामा त्यही सोचेँ क्या, फेरि त्यही सोचेँ अब मैले भनेको सुन्नुपर्छ यस्तो यस्तो। अनि अब त्यस पछाडि नै उताबाट मैले बोल्न खोजेँ होइन, मैले यति भइसक्यो नखाएको नखाएको भन्दा पनि उताबाट पोजिटिभ रेस्पोन्स नआए पछाडि मैले चाहिँ अनि अब यसै पनि खाएकै भन्ने सोध्छ भने म खाइदिन्छु नै भनेर भयो क्या त्यतिखेर चाहिँ। अनि फेरि खान थालेँ। अनि त्यसपछि चाहिँ म खाँदै गएँ, तर पनि त्यो दौरानमा नि मलाई चाहिँ अनि अब के अब फ्यामिली त हो, अब मलाई त अब डाइरेक्टली नबोले पनि यताबाट उताबाट कसरी हुन्छ, के चाहिँ गर्ने त, अब रिह्याब जाने कि के गर्ने भन्दा पनि मैले चाहिँ अब म चाहिँ अब रिह्याबको चाहिँ म एकदमै जुन मैले सुनेको थिएँ पहिला रिह्याबको बारेमा सुनिरहेको हुन्थेँ नि, अब रिह्याब गयो भने यस्तो गर्छ उस्तो गर्छ, अनि म चाहिँ रिह्याब जाँदिनँ, बरु म दुबई जान्छु बरु रिह्याब भन्दा भनेर म दुबई पनि गएँ। अनि दुबई गइसके पछाडि चाहिँ मेरो केमिकल चाहिँ मैले अब खाइनँ नै दुबई गइसके पछाडि। तर त्यस पछाडि म फेरि अल्कोहलमा चाहिँ क्रोनिक रूपमै गएँ। अल्कोहल चाहिँ मैले त्यो एक्सेसिभै भनौँ न, अति नै म यतिसम्म कि लगभग ड्युटी आवरमा दुबईमा पनि रक्सी खाइरहेको हुन्थेँ, त्यसरी नै खाइराखेँ। अनि त्यो कोरोनाको त्यो फेजमा फिर्ता आएँ म। अनि त्यस पछाडि चाहिँ 12 मन्थ्स 13 मन्थ्स सायद म ओसोतिर गएर बसेँ, म त्यो मेडिटेसन गर्न गएँ। अनि त्यस पछाडि नै हो, त्यस पछाडि पनि फेरि खाँदिनँ भन्दा भन्दै पनि अब फेरि अल्कोहलमा चाहिँ म फेरि पनि छिरेको त्यो हुन्छ नि, मैले भनिरहेको थिएँ म खाँदिनँ भनेर, तर अल्कोहल चाहिँ अब मेरो त्यहाँ सबैजनाले पनि अल्कोहल त हो, अब गुरुङको छोरा हो, अल्कोहलहरू खानलाई खासै केही हुँदैन भनेर भन्ने पनि। अनि तर मेरो खाने स्टाइल चाहिँ अब अर्कै तालकै थियो। अब त्यसरी हुन्छ नि, अब यहाँनिर सोसल्ली खाने मान्छेहरूको भन्दा त त्यो कन्ट्रास्टमा त्यो कुरै नगरौँ, त्यति साह्रो थियो। अनि अब अहिले लेटली चाहिँ मैले यसरी खान थालेँ कि अब मान्छेले भन्थ्यो क्या, कतिजनाले चाहिँ अलार्म राखेर अनि त्यस पछाडि अलार्म बज्छ अनि उठ्ने अनि खाने। मलाई अलार्म पनि राख्नु पर्दैन थियो क्या, मलाई एक एक घन्टामा उठ्ने अनि फेरि खाने, त्यस स्टेजसम्म पुगेँ म। अनि त्यस पछाडि चाहिँ मैले जुन अगाडि भनेको थिएँ नि तपाईँलाई, म सक्छु, मैले एनी डे मैले चाह्यो भने चाहिँ म खान छोड्छु भनेको थिएँ, मैले खाना छोड्छु नै भन्ने मेरो सोच थियो। त्यस पछाडि चाहिँ मलाई रियलाइज भयो कि ममा चाहिँ समस्या छ, मैले चाहिँ हेल्प नलिकन मैले सक्दिनँ भनेर। अनि मैले यहाँ नवीन दाईहरूको पोडकास्टहरू हेरिरहेको हुन्थेँ, अनि मैले चाहिँ फोन गरेर अनि मैले सरेन्डरै गर्न खोजेको, म जसरी हुन्छ मलाई चाहिँ यो गर्नु छ, त्यही भएर म यहाँ आउँछु भने। अनि अब आजको दिनसम्म म यहाँ नै छु। गल्ती त मैले चाहिँ गल्तीमा चाहिँ मैले चाहिँ अब त्यस्तो त्यो अरू के भन्ने, अब यो गएर यस्तो अलि यो बाहिर गएर लुट्ने सुट्ने यस्तो यस्तोहरू चाहिँ बाहिर चाहिँ मैले केही पनि गरिनँ। मैले जति दुःख दिएँ मैले मेरो फ्यामिलीलाई नै दिएँ। अब त्यही पहिलेदेखि नै हो त्यो प्याटर्न त, अब चोर्ने पनि घरकै पैसा चाहिँ चोर्ने, अब 50,000 निकाल्ने, एक महिना नआउने, अब अनि फेरि जाने, अब त्यस्तो घरको कुरा चाहिँ घरलाई चाहिँ घरको मान्छेलाई धेरै दुःख दिएँ मैले। जस बाहिर चाहिँ बाहिरमा चाहिँ मैले त्यो गर्नु नै परेन, किनभने थ्याङ्कफुल्ली मेरो चाहिँ अब सिस्टरले नै भनौँ मलाई त्यो प्रोभाइड गरिरहनु भएको थियो क्या। अब त्यो नभएको भए त अवश्य पनि मैले केही न केही गर्थेँ नै होला, किनभने त्यो मलाई त्यो क्रोनिक स्टेजमा मलाई चाहिन्थ्यो नै। अनि मैले त्यो चाहिएको खण्डमा मैले त्यो कुरा नै गरेँ। मैले गरेको त्यो कुरामा चाहिँ कस्तो भने मैले लगभग दुईवटा मोटरसाइकल चाहिँ बेचिदिएँ होला, ढिकै राखेर छोडिदिएर हुन्छ नि त्यस्तो त्यो चाहिँ गरेँ। तर अरू जस अरू त त्यस्तो त अरूलाई नराम्रो भन्नु खोजेको होइन मैले, तर जस मैले त्यो चाहिँ गर्ने अवस्थामा चाहिँ पुग्न परेन मैले। मेरो मम चाहिँ सानोदेखि हुनुहुँदैन थियो, ड्याडको चाहिँ अब अलिकति अब अलिक अब भनौँ न धेरैजनासँग म्यारेज भएको भएर अनि हामी खासै अब सँगै थिएनौँ, अब त्यही भएर चाहिँ अनि सिस्टर मात्रै नै हुनुहुन्थ्यो। रिग्रेट चाहिँ मैले यहाँ आएर मैले सबभन्दा मेन फर्स्टमै आएको त होइन, जुन यो बस्ने क्रममा चाहिँ मैले जहिले पनि जतिसुकै खान्थेँ नि, मैले खाँदाखेरि मान्छेहरूले अब आफन्त जोसुकैले पनि जसले मलाई अलिकति हुन्छ नि पहिला मलाई देखिरहेको मान्छेहरूले पनि अब यस्तो खानु हुँदैन, यस्तो खायो भने यो यस्तो कन्सिक्वेन्सेस यो छ भन्दाखेरि पनि मैले चाहिँ के जवाब दिन्थेँ भने अब मैले खाएर चाहिँ त मेरो नै शरीर नाश हुने हो होइन, भोलि मरे पनि मै मर्ने हो भनेर त्यो भन्थेँ पनि, त्यो सोच मेरो त्यो पनि थियो क्या होइन। तर यहाँ बस्ने क्रममा हामी अब जति कुराहरू हामीले यहाँ सिक्यौँ, त्यो सेसनहरूदेखि लिएर नवीन दाईको सेसन हामी सधैँ यहाँ धेरै नै हुन्छ, लिसनिङ एन्ड सेयरिङदेखि लिएर स्पिरिचुअल सेसनहरूले चाहिँ हो मलाई अलिकति अझै म राम्रोसँग हेल्प गरेको, किनभने म पहिला नि म ओसो बसेर ध्यान चाहिँ अलिअलि गरिरहेको थिएँ। अनि त्यस पछाडि यहाँ बस्ने क्रममा चाहिँ मलाई के चाहिँ एकदमै त्यसले चाहिँ मलाई एकदम हिट गर्यो भने मैले सबभन्दा फर्स्टमा चाहिँ मैले आफूलाई चाहिँ हुन्छ नि आफूलाई माया गर्नु चाहिँ मैले सिक्नुपर्ने रहेछ। सबभन्दा सुरुमा मैले आफूलाई नै माया गरिनँ भने मैले अब ल अघि सिस्टर भने भान्जी भने नि होइन, मैले उनीहरूलाई माया गर्न सक्दिनँ नि त जबसम्म मैले आफूलाई माया गर्दिनँ। हो त्यो कुरा चाहिँ भयो मलाई। अनि रिग्रेट चाहिँ मलाई के लाग्थ्यो भने मैले साथीभाइ भनेर साथीभाइ सबैजना अब त्यो बिचमा अब गर्लफ्रेन्डहरू थियो, अब त्यो अब अहिले आएर सोच्दाखेरि त अब साँच्चै नै भन्यो भने अब त्यो टाइम बिङको लागि अब त्यो इन्फेक्सन नै जस्तो थियो नि त, त्यस्तो साह्रो भएको भए त त्यो कुराले मलाई अहिले पनि त एफेक्ट गरिराख्नु पर्ने हो। त्यो टाइममा चाहिँ अब सायद म त्यो मेरो चोइस अफ केमिकलको इन्फ्लुएन्समा थिएँ, अब त्यो मेरो ऱ्यासनल्ली सोची पनि रहेको थिइनँ, त्यो सोच्ने तरिका पनि एकदमै त्यो दुईतिर त्यो आँखा छोपेको घोडा जस्तो जे यसो गरेर सोच्यो होइन, त्यसरी सोचिरहेको थिएँ। अनि मैले चाहिँ मेरो लागि चाहिँ अब मेरो फ्यामिलीले चाहिँ भनेको कुरा चाहिँ अब झन् राम्रो भनेको नि मैले चाहिँ खासै हुन्छ नि अब रिसाएर भने यिनीहरूले मलाई यसरी भन्यो भने त्यसरी सोच्थेँ नि त। मलाई अहिले चाहिँ के फिल हुन्छ भने म जस्तो यहाँ 6 महिना बसेँ नि, त्यो मेरो सिस्टर पनि अब कमसेकम राम्रोसँग रातमा सुत्नुहुन्छ होला कि, किनभने म बाहिर गएर अब फेरि खाइरहेको छैन, न झगडा गरिरहेछ, न कसैले मारिदियो, न कसैलाई गएर के गर्यो होइन। त्यो कुराहरू चाहिँ मैले यहाँ आएर बुझेँ हो क्या। हामीले त आफ्नोबाट पक्ष मै सोच्थ्यौँ नि त। अब म त अझै यहाँ विलिङली नै आएको होइन, कतिपय हाम्रो यहाँ साथीभाइ हुनुहुन्छ, अनि उहाँहरूलाई नि उहाँहरूको नि मैले पहिला फर्स्ट फर्स्ट आएको टाइमहरूमा त्यही हुन्छ नि त, म दुःख दिनु होला यहाँ पठाएको यस्तो यस्तो भनेर। तर उहाँहरूलाई नि मैले टाइम टाइममा भन्ने गरेको छु क्या, कति मान्छेहरू यहाँ बाटोमा सुतिरहेको छ होइन, जता गए पनि यहाँ काठमाडौँमै घर भएको मान्छेहरू पनि छ नि त, उसको फ्यामिलीले पनि ट्राई गर्दा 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 अब चाहिँ अब नसकेर हारै खाएर त्यस पछाडि चाहिँ छोडिदिएको हो नि त। तर यहाँ हामी जति पनि छौँ, अरूहरू पनि जो जो हुनुहुन्छ उहाँहरूको फ्यामिलीले त अझै पनि चान्स छ भनेर त त्यो केयर गरेर मात्र त यहाँ राख्नुभएको हो नि त। त्यो कुरा चाहिँ यहाँ बस्ने क्रममा अब मैले सिकेँ, मैले जति अहिले। अनि अर्को कुरा म यहाँनिर आए पछाडि चाहिँ म पहिला क्यामेराको त अगाडि त म बोल्दै बोल्दैन थिएँ। अनि यहाँ म आएको लगभग 1 महिना जस्तोमा हो, म नवीन दाइले नि यहाँ हाम्रो एउटा किताब छ अवेकन एभ्रिडे भन्ने, त्यो बुकले चाहिँ तपाईँलाई नि हेल्प गर्नुहुन्छ होला, यो स्टार्ट गर्नु तपाईँलाई पनि हेल्प हुन्छ, प्लस अब तपाईँले यहाँनिर अरू हाम्रो फ्यामिली मेम्बर्सहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि त्यो सेसन लिनु एउटा भनेर भन्नुभयो। हो, त्यो सेसन मैले अहिले भयो लगभग 5 महिना भयो होला, म आफैले लिन्छु सेसन एउटा। अनि अहिले जति बोल्न सकिरहेको छु म, मेरो त्यो सेल्फ स्टिम चाहिँ एकदमै लो नै थियो मेरो। म सायद यो क्यामेराको अगाडि आउँदा नै आउँदैन थियो होला, त्यो मेरो फेसमा त्यो ब्लरै गरे पनि आउँदैन थियो क्या म पहिला त्यो। अनि त्यो कुराहरू यहाँनिर त्यो हाम्रो ह्याप्पिनेस सेसनहरू हुन्थ्यो, तर त्यसमा चाहिँ अब हाम्रो त्यो फेसलाई देखाइदिन्थ्यो। त्यो पनि मैले पछि आएर थाहा पाएँ, किनभने म अब भोलिन्टियर भइसकेपछि अहिले हो मैले मोबाइलहरू युज गर्न थालेँ, नत्र भए त्यति फर्स्ट फर्स्टमा त हामीले 3 मन्थसम्म त मोबाइलहरू पनि अब चलाएनौँ। अनि त्यही नै हो, जे होस् मैले चाहिँ अब यहाँ अब आएर चाहिँ मैले सिकेको भनेको चाहिँ रिग्रेट भएको कुरा चाहिँ मलाई चाहिँ मैले चाहिँ अब किन चाहिँ त्यो टाइममा चाहिँ अब मैले मेरो भान्जीको त्यो चाइल्डहुड इयर्सहरू मिस गरेँ होइन। मैले त्यो आफ्नो अहिले आएर सोच्दाखेरि त मेरो एडिक्सन त त्यो मेरो भान्जीको चाइल्डहुड इयर्स जुन मैले मिस गरेँ नि त्यसको अगाडि त केही पनि थिएन नि त, जुन कुरा मैले अब फिर्ता पाउन पनि सक्दिनँ होइन। अनि त्यही हो, त्यो कुरा चाहिँ मलाई रिग्रेट हुन्छ एकदमै। हजुर, त्यो कुरा चाहिँ मलाई म स्योरै छु। जे होस् अब म फेरि जे होस् पहिलेदेखि नै अब मलाई त मेरो सबभन्दा राम्रोसँग चिन्ने मेरो दिदी नै हो नि त। अनि उसले म अब कुन हदसम्म जान सक्छु, अब खाए पछाडि नखाँदाखेरि पनि अब कतिको एग्रेसिभ छु, अनि त्यो सबै कुराहरूले चाहिँ मैले अब त्यो चाहिँ हो, जे होस् अहिले चाहिँ राम्रोसँग सोध्नु सक्नुहुन्छ होला, त्यो त्यही भएर नि भनेको मैले। हजुर, मलाई नआउने त होइन, तर कस्तो हुन्थ्यो भने अब अहिले आयो, तर म आफ्नो त्यो जुन अर्ज थियो नि, म अब मेरो केमिकल स्विच भयो, म अल्कोहलमै गए पनि मेरो त्यो अहिले त्यो सोच नआउने होइन, सोच चाहिँ आउँथ्यो, तर फेरि म खाए पछाडि म त्यो यस्तो यति मात्रामा खान्थेँ कि म त्यो आफ्नो सेन्समै हुँदैन थिएँ। अनि अब अहिले यहाँ मोटरसाइकल लिएर गयो, कहाँ लडेछ थाहा छैन, लडेर आयो, त्यो औषधि लाउनु भन्दा पनि मलाई थाहा नै हुँदैन थियो कि त्यो कतिखेर त्यो घाउ भयो कतिखेर निको भयो भनेर। अनि त्यो कुराहरूले त म थाहा त भइहाल्थ्यो मोटरसाइकल लड्यो भनेर पनि। अनि मैले सोच्दैन थिएँ नि त, मैले सोच्थेँ अब म लडेर नि मै मर्ने हो भन्ने कुरा त जस्तो लाग्थ्यो। तर अब अलि रियलाइज हुन्छ जति हामी कुरा गर्दाखेरि यहाँ पनि अब हुन्छ नि त। अब मेरो एजमा त अब अहिलेसम्म त मलाई मेरो सिस्टरले त कति मान्छेको त प्यारेन्ट्सले पनि हेर्न छाडिसकेको हुन्छ। अनि अहिले आएर मैले त कमाएर त केही दिनु परेको छैन नि त। जस्ट म यहाँ हामी जुन मैले अगाडि नै भनिरहेको थिएँ नि, हामी त्यो असल मार्गमा हिँड्ने प्रयास गर्ने हो, त्यति नै गर्नु त हो। मैले आफ्नो लाइफ मात्रै सोबर बनाइदिएँ मात्रै, त्यति मात्रै भयो भने पुग्ने हो। मैले त्यति पनि त त्यही त मैले इजिली गर्न सक्थेँ नि त। अब त्यो कुरा चाहिँ मैले यहाँ आएर रियलाइज गरेको छु। त्यो चाहिँ अहिले त खुसी हुनुहुन्छ। अब त्यही नै मैले अघि भनेको कुरा नै हो, यहाँ म यहाँ छु, त्यही भएर उहाँलाई चाहिँ चिन्ता छैन अब अहिले। जे होस् अब उहाँको आफ्नो फ्यामिली छ होइन, त्यहाँ फोकस गर्न सकिरहनु भएको छ अहिले, त्यो चाहिँ भन्नुहुन्छ जे होस्। अनि मलाई थाहा छ म फेरि बाहिर निस्क्यो भने पनि त्यो चिन्ता फेरि स्टार्ट हुन्छ नै। तर अब कसो चाहिँ हो भने यहाँ जति कुराहरू सिकेँ नि मैले, त्यो गएर एप्लाई गर्नु त बाहिर जानु नै पर्छ नि त होइन। किनभने ट्रिगर त अब ठाउँ ठाउँमै छ, नजिक यहाँबाट निस्किनु। अहिले त म भोलिन्टियर गर्न थालेदेखि म अब यहाँ सामानहरू पनि लिएर आउने, मान्छे छोड्ने, होइन यहाँ हाम्रो यहाँबाट अस्ति 12को 11को एक्जाम दिने भाइहरू छ, उनीहरूलाई लाने सेन्टरसम्म सबै लिएर आउने मैले गरिरहेको छु। अनि त्यतिखेर त अब फिर्ता आउने हो भन्ने कुरा नै आउँछ होला, तर मैले आफूलाई एउटा चेक त गर्नै पर्छ नि त। म बाहिर गएर पनि फेरि अब जुन मेरो यो सोचहरू छ, अब यही सोच यही रहन्छ कि वहाँ गएर म फेरि अब रिल्याप्स हुने चान्स चाहिँ कतिको छ भनेर चाहिँ म आफूले म कन्फिडेन्ट त छु, तर पनि यहाँ बसेर मात्रै कन्फिडेन्ट भएर त हुँदैन। बाहिरै गएर अनि त्यस पछाडि अब त्यो चाहिँ म हुन चाहिँ हुँदिनँ, तर पनि त्यसको लागि चाहिँ अब मलाई राम्रो प्र्याक्टिस चाहिँ चाहिन्छ। सेटिस्फ्याक्सन चाहिँ मलाई फर्स्टमा चाहिँ म चाहिँ अब यो अति भयो, मैले यो छोड्नै पर्छ भनेर म यहाँ आएको होइन। आएदेखि नै मैले अघि हजुरलाई भने जस्तो मैले त्यो सेसन स्टार्ट गर्न थालेँ। त्यो कुराले चाहिँ मलाई एकदम पोजिटिभ हेल्प गरेको हो हुन्छ नि। म इच एन्ड एभ्री डे चाहिँ उठेर हामी बिहान विपासना गर्थ्यौँ, त्यसपछि अब अरू सेसनहरू हुन्छ, तर मैले जहिले पनि मेरो सेसनलाई चाहिँ म लुक फरवर्ड गरिरहेको हुन्थेँ, किनभने त्यो कुराले मैले यता त मैले इनपुट दिँदाखेरि अरूले कतिको लिन्छ भन्दा नि मैले त्यो बुकले मलाई चाहिँ बढी हेल्प गरिरहेको थियो मेरो सेल्फ स्टिमको लागि। अनि त्यस पछाडि त्यो बुकमा जे छ भनौँ न, अनि त्यो कुराले चाहिँ मलाई एकदम हेल्प गरिरहेको हुन्थ्यो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै अब म यहाँ बस्ने क्रममा अब मैले सायद मेरो प्रोग्रेस देख्नुभयो कि सबै कुराले चाहिँ मलाई भोलिन्टियर भइसक्दाखेरि चाहिँ अब अहिले आएर जति नयाँ भाइहरू आउँछ अनि उनीहरूलाई देख्छु म होइन, म आफ्नो फर्स्ट डे भन्दा पनि म आफ्नो त्यो एजमा म के गरिरहेको थिएँ अनि त्यो फिलिङहरू त म्युचुअल हुन्छ नि त। अहिले कतिजनाले अब के फिल गर्छ, अब उनीहरू अघि मैले भने जस्तो परिवारहरूले यहाँ ल्याएर छोडिदिएको छ, फ्यामिलीप्रति रिस हुन्छ होइन, त्यो सबैलाई हुन्छ कि हुन्छ नै होइन, किनभने त्यो उनीहरूको त्यो सोच्ने परिपक्वता आइसकेको पनि छैन। त्यो अब सायद ममा नै पुरा नआइसकेको हुन्छ कि, तर उनीहरूभन्दा त केही धेर थोर त्यस्तै ज्यादा नै होला। त्यही भएर अनि म यहाँ आउँछु। अहिले मैले टाइम टाइममा अब हिजो मात्रै हो कसैको फ्यामिली आउनुहुन्छ अनि दाइ नहुनुभएको अवस्थामा म पनि आउँछु, म फ्यामिलीहरूसँग कुरा गर्छु, उहाँको बच्चाले के गर्छ, यस्तो छ यस्तो छ, राम्रोसँग हेरिदिनु। मलाई अहिले चाहिँ यो हाम्रो यहाँ फेलो ब्रदर्सहरूलाई जो एडिक्सनमा हुनुहुन्छ त्यो हेल्प गर्नु पाउने कुराले चाहिँ मोटिभेट गर्छ जसले चाहिँ। 2001देखि नै हो भनेपछि म अस्ति यहाँ आउने दिनसम्म त थिएँ भने त्यस्तै नै हो, अन अफ त भइरहेको थिएँ, तर बिचमा धेरै भएको भए त्यही एक वर्ष डेढ वर्षको ग्याप होला, नत्र भए त त्यति पुरै नै हो। त्यो यहाँ पनि अब हामीले यहाँ पनि मैले यहाँ पनि देखेको छु, अब कति यङ यङ भाइहरू छ, अब हेपाटाइटिस भयो कसैलाई भन्छ, त्यो त ठुलो रोग त होइन होइन, तर पनि अब त्यो इग्नोरेन्समा गरेको कामहरूले उनीहरूले के के गर्यो त्यो कुराले नै भएको हो नि त। अब त्यही गर्ने कुरामा पनि राम्रोसँग अलिकति सेफ्टी अप्नाएको भए नहुने कुराहरू थियो होला। अझै भन्नै पर्दा त्यो कुराहरूमै लाग्दै नलागेको भए त हुँदा नै हुँदैन थियो। मैले चाहिँ मेरोमा चाहिँ अब म त्यति हुनु भएकोमा चाहिँ म जस ग्रेटफुलै छु म किनभने जुन क्रोनिक स्टेजमा थिएँ म, अब म कुनै पनि बेला बाइक एक्सिडेन्ट भएर कहाँ गएर त्यो जतिखेर पनि जे पनि हुनसक्थ्यो हुनु चाहिँ मलाई। तर त्यो भएर आजको दिनमा म यतिको छु। अब यो एकदम धेरै ठुलो कुरा हो मेरो लागि। नसाले मान्छेलाई भन्न पनि कुनै पनि हदसम्म चाहिँ गिर्न बाध्य बनाउँछ। जस्तो म 16 इयर्सको हुँदाखेरि मैले अब हामीभन्दा अलिकति सिनियरहरू सबै कुराहरू जति कुराहरू गरेको देखिन्छ नि, म यो हदसम्म चाहिँ म गर्दिनँ भनेर भन्ने कुराहरू भन्दा पर चाहिँ म आफै पुगेँ कि त्यो गर्ने कुराहरूमा। जस्तो अब म अब त्यो डोमेस्टिक भोइलेन्सहरू आफै मन नपराउने मान्छे, त्यो देख्थ्यो कसैको त्यो फ्यामिलीमा यस्तो भइरहेको, तर मेरो जुन रिलेसन भएकोमा पनि म पनि मैले हात चाहिँ लगाइनँ होला, तर म चाहिँ त्यो भर्बल्ली अनि त्यो हुन्छ नि अब त्यो मलाई एउटा इन्सिडेन्ट याद छ, म मेरो गर्लफ्रेन्डसँगै थियो, एक्स गर्लफ्रेन्ड भनौँ, अनि मैले त्यो मोटरसाइकल अब नगरकोट जाँदाखेरि ल आज हामी सँगै मरिदिउँ न त भनेर यसरी हो त्यो लिएर गएर ठोकाइदिनुसम्म अवस्थामा पनि हुने मान्छे हुन्थ्यो हुन्छ नि। त्यो अब रिसमा म त्यो हात नहाले पनि त्यो पनि त्यो त झन् होइन जान सक्थ्यो नि त, हो त्यस्तो गरेको नि याद छ क्या मलाई। अनि त्यो त भइ नै हाल्यो, तर जे होस् आफूले सोचेको हुन्छ नि एउटा लिमिट, यो चाहिँ लिमिट हो, अब यो चाहिँ यो यस्तो चाहिँ गर्नु हुँदैन भनेर मान्छेलाई जज गरिरहेछ भने त्यो नसामा चाहिँ मान्छेले त्यो लिमिट पार गरेको पनि थाहा हुँदैन क्या आफूलाई। अघि तपाईँले भन्नुभयो जस्तै त्यो म त एकदम के अरे म लकी हो कि म मैले युज गर्दाखेरि पनि मैले ढाँटेको थाहा पाइ पाइ पनि मलाई पैसाहरूदेखि लिएर मैले दुईवटा मोटरसाइकल बेचिसकेको थिएँ भने मोटरसाइकल किनिदिएर त्यो सबैले सबैको फ्यामिलीले नै गरेर आउँदैन नि त, मेरो त सिस्टरले पनि त्यतिको गरिदिएको। अनि मैले त्यो अवस्थामा चाहिँ पुग्नु परेन क्या, त्यही भएर मैले ढाँट्थेँ, म ज्याकेट किन्नु पऱ्यो, 20,000 चाहियो, यस्तो गर्नु पऱ्यो, केही न केही केही न केही चाहिँ बनाइरहेको हुन्थेँ। अनि त्यो हुन्थ्यो होला, कतै क्रेडिट हुन्थ्यो, तर पनि अब पछि गएर क्रेडिटै भइसकेपछि नि ल मान्छे आयो क्रेडिट छ तिर्नु पऱ्यो भनेपछि तिर्नु त पऱ्यो भनेर, त्यही भएर म त्यो अवस्थामा चाहिँ पुगिनँ फाइनेन्सियली चाहिँ। तर अब अरू कुराहरूमा चाहिँ सबै कुराहरूमा हुन्छ नि एउटा जुनसुकै हद पनि पार गर्नु चाहिँ बाध्य चाहिँ बनाउँछ त्यसले, चाहे खानु नपाएको अवस्थामा, चाहे खाएर अब ओभरै भएको अवस्थामा, दुइटै अवस्थामा बनाउँछ नै। मेरो दिदी पनि अब यता आइराख्नु भएको थिएन। हामी अब अहिले त अब अहिलेको डे एन्ड एजमा चाहिँ इजी भयो, अब भिडियो कल सबै कुराहरू। अनि मेरो भान्जीसँग नि म फिजिकली चाहिँ भेटेको थिइनँ मैले। अनि लास्ट इयर चाहिँ मेरो भान्जी भेना सबैजना नेपाल आएर भेट भयो। अनि त्यस पछाडि अनि त्यो टाइममा पनि अब हाम्रो त मैले अघि भनेको थिएँ, हाम्रो त गुरुङ भन्ने यस्तो भन्ने, अब बियर खाने, अब सबै अब दिदी भेना हामी सबै खाने त्यो भइ नै हाल्यो। तर उनीहरू त भ्याकेसनमा आएको थियो, अब खाने नै भयो। तर म त्यसरी नै खाइरहेको थिएँ। म बिहान पनि अब खाइरहेको हुन्थेँ, रात पनि उनीहरूसँग नै खाने, त्यो धेरै नै खाने नै थिएँ नि त म, देखाउनु चाहिँ देखाएर नखाए पनि त्यसरी नै थिएँ। अनि त्यो मेरो चाहिँ त्यो मैले अघि नै भनेको थिएँ, मेरो भान्जीहरू जन्मैदेखि चाहिँ अनि मलाई त्यो कुराले चाहिँ स्टार्ट गर्न थालेको हो, अब चाहिँ हुँदैन, अब चाहिँ मैले त यो गरेर हुँदैन भनेर चाहिँ। अनि अस्ति चाहिँ फिजिकल्ली भेटिसके पछाडि चाहिँ अनि त्यो गइसके पछाडि पनि त्यो कुराले फेरि हिट गर्यो मलाई, मैले त्यो कुरा डिल गर्न सकिनँ। फेरि उनीहरू त फेरि अमेरिका गयो, म यहीँ छु, मेरो भिसा लागिरहेको छैन, अब हुँदा नि कति टाइम लाग्ने हो, त्यस्तै त्यस्तै भएर फेरि अब त्यही उसमा फेरि खान थालेँ। खाँदा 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 अनि लास्टमा उसैले पनि भने पनि हो, अब मामा अति भएछ, अब एकचोटि चाहिँ अब चाहिँ के अरे हेल्प नलिई हुँदैन तैँले भनेर यसो भन्यो। त्यो कुराहरूले चाहिँ मलाई हिट गरेर चाहिँ म आफै नै आउँछु नै भनेर त्यसरी नै हो खास। मैले पहिला पनि टिचिङ चाहिँ गरिरहेको हो, तर अब यही मेरो हेबिट्सले गर्दा फेरि अब प्रायः ठाउँमा टिक्नु गाह्रो हुन्थ्यो। अब गयो अनि अब 2 हप्ता चाहिँ खाएन, 2 हप्ता गयो अनि एक दिन स्टार्ट गऱ्यो भने फेरि म एक हप्तासम्म कन्टिन्यू ड्रिङ्क गरिरहेको हुन्थेँ। अनि त्यो भइसकेपछि अब हरेक ठाउँमा गयो अनि अब त्यही कुरा रिपिट भइराख्दा फेरि अनि अब अनि आज गएन, भोलि गएन, एक हप्ता गएन अनि छाडिदियो। अनि त्यस्तै भएर चाहिँ अनि मैले त्यो गरिरहेको थिइनँ। अनि मैले अब पहिला पनि नसक्ने होइन खास, अब म एक्लै भइसकेपछि मैले आफूले आफूलाई त हेर्न सकि नै हाल्थेँ नि त। मैले त्यो लतै छाडेर अब होस् है जेसुकै होस् म खान्छु खान्छु भनेर गरिरहेको हो। अनि मलाई चाहिँ खास अब त्यो चाहिँ मैले गर्न सक्ने काम हो होइन, तर मैले यहाँनिर जब एज अ भोलिन्टियर स्टार्ट गरेँ त्यस पछाडि चाहिँ मैले त्यो सोच चाहिँ मलाई आएको हो। यहाँनिर मलाई खुसी चाहिँ मिल्छ हुन्छ नि, अब नयाँ आउनेहरू जति पनि भाइहरू छ उनीहरूसँग कहिले समटाइम्स स्ट्रिक्ट हुनु नै पर्छ, सबै कुराहरू हुन्छ नि डिसिप्लिन मेन्टेन गराउनु पर्छ। तर उनीहरूको औषधिदेखि लिएर हस्पिटल लानेदेखि लिएर हुन्छ नि सबै कुराहरू हेर्दाखेरि त अब अनि देखिन्छ नि त उनीहरूको पनि, उनीहरूमा पनि समस्या छ, उनीहरूले पनि अब सबै कुराहरू त अब त्यतिकै त गरेको होइन, केही न केही अब एडिक्सनको समस्या छ, के समस्या छ, कसैलाई मेडिकल हिस्ट्री त्यस्तो छ कसैको होइन, कसैको सबैजनाको सेम सेम छैन, कोही अल्कोहल छ, कोही अब यहाँ सबै थरी छ, कोही अल्कोहल भयो, कोही सबैको आफ्नो आफ्नो चोइस अफ केमिकलहरू त छ। तर सबैको अन्तिममा गएर यो सबै कुरामा फस्ने मेन कुरा त हाम्रो यही एटिट्युड एन्ड बिहेभियरकै प्रब्लमले हो नि त। हामीमा त्यो जुन चाहिँ बानी आनी बानी हाम्रो जे थियो नि त्यो आनी बानीले नै हामीलाई सुरुमा सिगरेट, त्यस पछाडि रक्सी, त्यस पछाडि त्यो सर्कल त्यस्तै त्यो हामीमै थियो नि त पहिल्यै। कसैले आएर खा कि खा भनेर त भनेको होइन, चाखौँ न त, हामीलाई त्यही ठिक लागेर त्यो हाम्रो त्यही भएर गएको हो नि त। अनि कसरी चाहिँ हामी चाहिँ नराम्रो यहाँ कोही पनि जतिजना आयो सबजनासँग देखिन्छ पोटेन्सियल छ होइन, तर उनीहरूले चाहिँ के चाहिँ हुन्छ भने नि अब खाइसके पछाडि मैले अगाडि भने नि हामीले सोच्ने हाम्रो सोच्ने तरिकै नै भिन्दै। अब अहिले यहाँ आएर नखाइकन बस्दाखेरि कुनै समस्या आउँछ भने हामीले त्यसलाई 6वटा 7वटा तरिकाले सल्भ गर्न सक्छौँ भने त्यतिखेर मेरो समस्या समाधान गर्ने तरिका एउटा मात्रै थियो क्या, त्यो पनि सुरुमा खाने अनि बल्ल त्यो समस्या समाधान गर्नलाई जाने, अनि त्यस पछाडि त्यो खाइसकेपछि समस्या समाधान त हुने होइन, त्यो अर्को समस्या थपेर आउने हो।
अनि त्यही भएर म अब चाहिँ सायद अब केही टाइम चाहिँ म यहीँ नै हुन्छ नि अब एज अ भोलिन्टियर गरेर त्यसले चाहिँ मेरो आफ्नो ग्रोथमा नै हेल्प गर्छ पक्कै, र मैले चाहिँ अनि कसै यहाँ पनि हेल्प गरेको भने मलाई चाहिँ जुन सेटिस्फ्याक्सन मिल्छ त्यही भएर म सायद केही टाइम चाहिँ यहीँ कन्टिन्यू गर्छु होला। अब म प्रायः चिज जेमा नि हात हाले पनि राम्रै नै थिएँ, गर्न सक्थेँ, अब राम्रै बेस्ट त थिइनँ तर पनि गर्न सक्थेँ, मैले धेरै कुराहरू चाहिँ गर्न सक्थेँ, तर पनि अहिले नै अलिक केही बिगेको त छैन। तर म जे होस् कुलतमा नभएको भए चाहिँ अब फार बेटर पोजिसनमा त हुन्थेँ नै। त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ यो अब सबैको हुन्छ नि एजमा, अब त्यो एउटा सबै कुराहरू चाखौँ यो गरौँ भन्ने त भइ नै हाल्छ नि त, त्यो सबैलाई हुन्छ होइन। त्यो एजबाट म पनि गुज्रेँ। अब अहिलेको भाइ बहिनीहरूलाई पनि त्यो एज नै सबै कुरा हो होइन। अहिले साथीभाइ जति हामी साथीभाइ भनेर हिँड्छौँ, साथी फ्यामिली चाहिँ हामीलाई अलिकति कसैलाई आफ्नो फ्यामिली देखेर सेम लाग्ला होइन, कसैलाई चाहिँ फ्यामिलीले कति कुराहरूमा टोकिरहेको चाहिँ कति टोकेको कति कराएको जस्तो लाग्छ। तर इन the and हाम्रो भोलि गएर सुख दुःख गाह्रो साह्रो जेसुकै पर्दाखेरि हुन्छ होला एक्का दुक्का साथीहरू, मैले भन्न खोजेको सबै साथीहरू नराम्रो हुन्छ भन्न खोजेको चाहिँ होइन, तर हामीले चाहिँ भोलि गएर चाहिँ हामीलाई जस्तो सुकै अवस्थामा साथ दिने चाहिँ हाम्रो परिवार हो। र हामीले चाहिँ जहिले पनि हुन्छ नि सबै, मैले यहाँ प्रायःको के देख्छु भने मेरो एउटा साथी थियो है, उसको चाहिँ ऊ हामी प्रायः ठमेलमा बसेर अब बियर खाइरहेको हुन्थ्यो। बियर खाइरहँदाखेरि नि उसको आमाले चाहिँ 10 बजे 11 बजे फोन गरिराख्ने गरिराख्ने, अनि मैले उठा न उठा भन्दाखेरि होइन है कति फोन गरे। अहिले आफ्टर 10 इयर्स भेट्दाखेरि उसले चाहिँ त्यो फोन आओस् भनेर सोध्छ, तर उसको आमा हुनुहुन्न। अनि त्यही भएर जे आफूसँग छ नि अहिले त्यो कुराको चाहिँ भ्याल्यु गर्न सिक्नुहोस्। अनि त्यही हो, साथीभाइ हुन्छ, साथीभाइ राख्नु नै पर्छ होइन। अनि तर त्यही हो, सबभन्दा फर्स्ट एन्ड फरमोस्ट भनेको हाम्रो फ्यामिली हो, त्यसलाई भ्याल्यु गर्न सिक्नुहोस्, त्यति नै भन्न चाहन्छु। अङ्गभङ्ग चाहिँ भएन, तर यो ठ्याक्कै यो 2021को नोभेम्बरतिर होला, म सँगै पढेको साथी, अनि ऊ चाहिँ पहिला ऊ पनि राम्रो फुटबल खेलाडी थियो, यहाँ मनाङ मसाङ्गीबाट बौद्धबाट सरस्वतीहरूबाट फुटबल खेलेको हो। अनि ऊ चाहिँ अब हाम्रो सब सफरिङ टाइमको सफरिङ पार्टनरै हो, म स्कुलदेखिको साथी। अनि ऊ चाहिँ अब ऊ पनि त्यस्तै अब त्यही बोर्डर जाँदाखेरि बोर्डर गएर फर्केर आउँदाखेरि बाइक एक्सिडेन्ट भएर चाहिँ उसको डेथ भयो। तर त्यसको ठ्याक्कै एक वर्ष अलिक बढी होला, लगभग 13-14 महिना अगाडि चाहिँ उसको र मेरो चाहिँ यस्तो मिसअन्डरस्ट्यान्डिङ भएर हाम्रो बोलचाल बन्द थियो। अनि मैले यहाँ हाम्रो त्यो मैले अघि कुरा मैले यहाँनिर सेसन लिने बुकको कुरा गरेको थिएँ नि, त्यसमा चाहिँ एउटा च्याप्टरमा छ क्या, आज हामी छौँ नि होइन, आज हामी छौँ कसैलाई सरी भनेर हामी सानो त हुने होइन, तर हामी त त्यही सोच्थ्यौँ नि त पहिला त, हाम्रो सोसाइटीले पनि त्यही देखाउँछ, सरी भन्यो भने तेरो म्यानहुड गए जस्तो हो कि कहाँ तिमीहरूले त अब हुन्छ नि सरी भन्ने त पुरा कमजोरले भन्छ भनेर। तर सरी भन्न एकदम ठुलो करेज चाहिन्छ। पहिलो सुरु त्यो सुरु चाहिँ एक्सेप्टेन्स हुन्छ नि, म गलत छु भनेर, त्यो त गाह्रो भयो, सरी त भन्न त हिम्मत चाहिन्छ नि त। अनि त्यो कुरा मैले चाहिँ त्यतिखेर रियलाइज गरेको हो, किनभने अहिले त मैले उसलाई चाहेर नै भन्न सक्दिनँ नि त अब त्यो कुरा। अनि तर मैले त्यो टाइममा एकछिन फोन गरेर हो म गलत थिएँ यार, त्यतिको लागि म सरी, त्यति कुराहरू हुन्छ नि हो, त्यो कुरा चाहिँ मैले त्यो साथी मैले यहाँ जहिले यहाँ पनि दुई तिनचोटि कुरा गरेको थिएँ यो। अनि उनी हो त्यो मेरो साथी सफरिङ पार्टनर पनि थियो, ऊ पनि त्यो खाएर फर्केर आउँदाखेरि चाहिँ ट्रकले हानेर उसको डेथ भएको। अनि ऊ नै हो, ऊ यतिसम्म क्लोज थियो कि ऊ मेरो फ्यामिलीसँग नै क्लोज थियो क्या, सबैले चिन्ने त्यस्तो थियो। अरूहरू त अब प्रायः जसो चाहिँ राम्रो भयो उनीहरूको लागि, उनीहरू चाहिँ अब के भन्ने आफ्नो लाइफमा ब्याक भए, उनीहरू अहिले सेटल पनि छन् प्रायः जसो। अनि एक दुईजनाले अब छोडे नछोडे पनि कोही खाइरह होला नि, तर मसँग खासै कन्ट्याक्टमा छैन। तर धेरै जसो चाहिँ जतिजना हामी थियौँ सबैजना चाहिँ प्रायः चाहिँ अरू चाहिँ अब राम्रै छ सबैको, उनीहरू चाहिँ छैन अहिले एक्टिभ एडिसनमा छैन उनीहरू। अन्त्यमा भन्दा नि मैले जति नै कुराहरू सिकेँ, मैले आएर 6 महिनामै सबै कुराहरू बुझेको भनेर भन्न खोजेको पनि होइन होइन। मैले मेरो लाइफ स्प्यानमा कति कुराहरू, कति ठाउँमा गएर कति कुराहरू, सबै कुराहरू जे जे मैले सिक्ने मौका पाएँ त्यो कुराहरू सबै कुराहरू चाहिँ म भित्रै भए पनि त्यो म भित्रै दबेर बसेर र सबै कुराहरू बाहिर ननिस्किने अवस्था थियो। म जब यहाँ युनिभर्सिटीमा आएँ, यहाँ आइसके पछाडि चाहिँ मलाई यहाँको चाहिँ जुन चाहिँ यहाँको प्रोग्रामहरू थियो सबै कुराहरूले चाहिँ मलाई जुन हेल्प गर्यो र यहाँ स्पेसली नवीन दाईलाई मैले फोन गरेर म चाहिँ मलाई हेल्प चाहिन्छ नि, म त्यहाँ आउँछु भनेर म आइसके पछाडि पनि मलाई जुन इन्भाइरोमेन्ट दिनुभयो यहाँ, अनि मैले रिह्याब अरू रिह्याबको बारेमा सुनेको थिएँ नि, जस्तो रिह्याबहरू यस्तो हुन्छ, त्यो त्यहाँ गयो भने यस्तो गर्छ, यस्तो गराउँछ, यो गराउँछ भनेर चाहिँ मैले पहिला पनि अब दाइसँग कुरा नि गरेँ, दाइ मैले त ओल्ड स्कुल रिह्याबको बारेमा सुनेको छु, यस्तो यस्तो हुन्छ भनेर, म फेरि यहाँ फुच्चे गेडा पनि होइन, म फेरि विलिङली नै आइरहेको छु, म फेरि त्यस्तो भयो भने त सायद मेरो त्यो सुधारको जुन मेरो उद्देश्य छ त्यो चाहिँ फेरि म बिचमा छोडेर जानुपर्ने हुनसक्छ भन्दा पनि होइन, हाम्रो लभ एन्ड केयर हो, हाम्रो विपासना हुन्छ, सबै कुरा फुल प्लेसमा छ, म आफै बस्छु विपासनामा, सबै कुराहरू जुन भन्नुभएको थियो त्यो कुराहरू चाहिँ सबै कुरा राम्रोसँग सँगै गएको भएर चाहिँ म अहिले यहाँसम्म छु नि त। मलाई त्यही भएर यो हेल्पको लागि यहाँ म जति बसेँ, सायद जति अब बस्ने क्रम जति हुन्छ त्यसको लागि चाहिँ म युनिभर्सिटीको लागि सँग एकदम थ्याङ्कफुल छु, स्पेसली नवीन दाईलाई चाहिँ एकदम thank you भन्न चाहन्छु।